र नमस्ते। विशेष आज हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियनको जेनरल सेक्रेटरी म एस.के. लामा, हाम्रो कमिटीमा सरोज तामाङ र यहाँ हाम्रो अफिस सेक्रेटरी प्रणय नेम्वाङ हुनुहुन्छ, साथसाथै हाम्रो यहाँ आसेङ। र विशेष आज रंगली चिया बगानको धेरै समस्या जुन 8 महिनादेखि भोग्दै आएको हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो आमा गोर्खे, हाम्रो हाडको सन्तानहरूले भोगेर आएको, यो मालिकले टेर्दै नटेरेको, कतिवटा मिटिङहरूमा एकदमै अवहेलना गरेर म नै यहाँको सबै कुरो हो, म जे पनि गर्नु सक्छु भन्ने एउटा उहाँको जुन मनसाय थियो, त्यो मनसायलाई आज हामीले चकनाचुर बनाउने एउटा जुन दरिलो प्रकारले हामी लेबर कमिसनरको कार्यालय गएको थियौँ। त्यसमा हाम्रो कानुनविद विषय लिएर हाम्रो लिगल एडभाइजर प्रणय राईज्यू अनि हाम्रो प्रणय नेम्वाङ अफिस सेक्रेटरी हामी गएको थियौँ र उहाँहरूसँग भेटघाटको पश्चात हामीले यो म्यारिको कम्पनी साथै बक्सी जुन मालिक छ उसलाई हामीले छवटा केस दायर गर्ने गरेको छौँ। र यस विषय लिएर उहाँ यो विषयमा तपाईँहरूलाई प्रकाश पार्दै हाम्रो प्रणयज्यूले भन्नुहुन्छ। र विशेष छ आज जुन तरिकाले आज हर दिन gate meeting, gate meeting, gate meeting हुँदै थियो, टेरे पुछरे गरेको थिएन र आज प्लेकार्ड पनि लगाएर उहाँले केही आधा घन्टा 1 घन्टाको प्रोसेसन पनि गरेको थियो। र हामीले सोचेको थियौँ सोमबारदेखि भोक हडताल पनि बस्नुपर्छ भन्ने यो अवस्था थियो। तर अहिले यो जब केस दायर गरिसकेपछि, मुद्दा दायर गरिसकेपछि एउटा कानुनको दायरामा रहेर हामीले जुन केस उहाँ मालिकलाई अनि यो कम्पनीलाई गरेको छौँ, त्यसर्थ हामीले केही दिनको निम्ति यो भोक हडतालको चाहिँ स्थगित, रिले अनसन र भोक हडताललाई चाहिँ हामी स्थगन गर्दै आउने दिनमा हामी कन्टिन्यू नै यो बिहानको गेट मिटिङ छ त्यसलाई चाहिँ राखेको हुन्छौँ। र हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी चिया बगानमा खटिखाने हाम्रो आमा बाबाहरू हुनुहुन्छ, तपाईँहरूको निम्ति आज जुन तरिकाले हामी जिएनएलएफको पक्ष जुन भातृ सङ्गठन एचपीडब्ल्युयु तर्फबाट जुन गरिएको कार्य छ र अगाडिको कार्यक्रम के कसो हुन्छ अनि यो केसमा के के लागू हुन्छ, छवटा केस मुद्दा हालेको छौँ। यो मुद्दामा चारवटा जुन तरिकाले गर्छ भनेदेखि दुईवटा मुद्दाले के के गर्दैछ त्यस विषय लिएर प्रकाश हाम्रो यहाँ भाइले गर्नुहुन्छ। र धन्यवाद।
नमस्ते। हाम्रो जेनरल सेक्रेटरी मिस्टर एस.के. लामाले भन्नु भए पश्चात आज हामी जिएनएलएफ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भारतीय सङ्गठन हामी एचपीडब्ल्युयु हिमालयन प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट आज हामीले यो जुन चाहिँ रङ्गली रङ्गलियटमा जुन चाहिँ कार्य भइरहेको छ, गेट मिटिङहरू भइरहेको छ, त्यसलाई अवहेलना गर्दाखेरि आज हामीले हिमालयन प्लान्टेसन वर्कर्स युनियनद्वारा हामीले the State of West Bengal versus Surajit Bakshi, Jaydev साथै मेरिको एग्रिकल्चर्सलाई हामीले छवटा केसहरू दायर गरेको छौँ, जसमा चाहिँ केसको विवरण यस प्रकार छ।
Jaydeep.
CR case number 25/26, CR case number 32/26, CR case number 28/26, CR case number 29/26, CR case number 30/26। र यो छवटामा चारवटा चाहिँ हाम्रो प्लान्टेसन लेबर एक्टबाट गरिएको छ भने दुईटा चाहिँ एकदम महत्त्वपूर्ण केस भएर गएको छ, जसमा चाहिँ यो दुईटा केसमा केस नम्बर 32ले के भनिन्छ भने चाहिँ जति पनि हाम्रो रङ्गली रङ्गलियटको वेजेस साथसाथै अन्य लायबिलिटिज जसमा 6 करोड 52 लाख जस्तो भएर गएको छ, त्यसहरू चाहिँ यो केसले सबै रिकभरी गर्छ भन्ने यस केसले गरिन्छ। र हाम्रो जति पनि अब यो केसहरू एकदम सबजुडिस भएर गएको छ र हामीले यस केसको अर्को हियरिङ चाहिँ 19 तारिक 9 महिना 2026मा भएको छ र हामीले यस मुद्दालाई हामीले हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका भारती सङ्गठन हिमालयन प्लान्टेसन वर्कर युनियन एकदम गिद्धे नजर गरेर हामीले हेरिरहेको छौँ भन्दै हामी आजको यस सभालाई, यस वक्तव्यलाई यहीँ शेष गर्दछौँ। धन्यवाद।